एउटा यस्तो बहुमूल्य धातु हो जुन हाम्रो समाजमा मानिसको प्रतिष्ठा मापन गर्ने संयन्त्र बनेको छ। विवाह व्रतबन्ध गर्नु पर्यो, सुन चाहियो। धार्मिक पूजापाठ शुभ कार्य गर्नु पर्यो, त्यहाँ पनि सुन चाहियो। यति मात्र होइन, उपहार स्वरूप दिँदा माया बढेको आभास गराउने पनि यही सुन। अझ विवाह व्रतबन्ध पार्टीमा जाँदा महिलाहरूले फलानीको गहना यस्तो उस्तो भनेर कुरा काट्ने र घमण्ड बढाउने पनि यही सुन हो। यही सुन जुन अहिले किन्न त के, सोच्दा पनि धनी भएको महसुस गराउँछ। आखिर के हो त सुन? आउनुहोस् फुर्सदको समयमा सुनलाई चिनौँ। सुन एउटा बहुमूल्य धातु हो जसको उल्लेख वेदमा पनि गरेको पाइन्छ। नेपालमा आदिकालदेखि सुनचाँदीको गरगहना, कलाकृति लगायत श्रृङ्गार र सजावटका सामानहरूको निर्माण र प्रयोग हुँदै आएको छ। इतिहासको अध्ययन गर्दा विभिन्न शासककालहरूमा विभिन्न प्रकारका गरगहनाहरू, कलाकृतिहरू, मन्दिर गुम्बाहरू लगायतका सम्पदाहरूको निर्माण भएको पाइन्छ। किराँतकाल, लिच्छवीकाल, मल्लकाल, शाहकाल लगायतका कालखण्डमा कुशल कलाकारिताका साथमा हातले बनाइएका हस्तनिर्मित गरगहनाहरू, मूर्तिहरू, स्मारकहरू र धार्मिक देवी देवताका मन्दिरहरूमा सुन, चाँदी र गरगहनाहरूको प्रयोग भएको देख्न सकिन्छ। हाम्रो समाजमा जन्मदेखि मृत्युसम्मका विभिन्न संस्कारहरूमा सुन, चाँदी र गरगहनाहरूको प्रयोग गरिन्छ। यसमा धार्मिक, सामाजिक र आर्थिक कारणहरू रहेका छन्। सुन, चाँदी र गरगहनाहरू नेपाल र नेपालीको परिचयको अभिन्न अङ्गका रूपमा रहेका छन्। सुनको चमक, पवित्रता र मूल्यवान धातुको रूपमा सुनको सङ्ग्रहबाट नै सभ्यताहरूको अर्थतन्त्र चलेको पाइन्छ। जुन शासक वा सभ्यतासँग सुनको सङ्ग्रह थियो, त्यो शासक वा सभ्यता धनी, सम्पन्न र शक्तिशाली मानिन्थ्यो। आधुनिक समयमा सुनको मूल्य वृद्धि र यसको उपलब्धतामा आएको कमीले सुनलाई अझ बढी आकर्षक बनाएको छ। विवाह, शुभ कार्यहरूमा उपहारका रूपमा सुनचाँदीकै गरगहनाहरू दिने प्रचलन रहिआएको छ। सुनचाँदी गरगहनाहरू नेपालीहरूको घर घरमा धार्मिक, सांस्कृतिक र सामाजिक चलन रीतिरिवाजका रूपमा सुखको गहना, दुःखको खजनाका रूपमा कायम रहेको छ। सुन गहनाका रूपमा दक्षिण एसिया र मध्यपूर्वमा सबैभन्दा बढी प्रयोग हुन्छ। यसमा पनि भारत विश्वकै सबैभन्दा ठूलो गहना बजार मानिन्छ। परम्परागत रूपमा हिन्दू र मुस्लिम महिलाले सुनलाई गहनाका साथै निजी स्थिर पुँजीका रूपमा पनि राख्छन्। साथै ठूला लडाईँ, आर्थिक सङ्क्रमण, मुद्राको द्रुत र अप्रत्याशित अवमूल्यन, सामाजिक विशृङ्खलता, मौद्रिक र वित्तीय सङ्कटका समयमा मानिसहरू आफ्नो पुँजीलाई बहुमूल्य धातुका रूपमा राख्न चाहन्छन्। यस्ता अवस्थामा उपभोक्ताको कागजी मुद्रामाथि विश्वास कम हुँदै जाने हुनाले सुन खरिद गरेर आफ्नो पुँजीको मूल्य कायमै राख्ने चाहना हुन्छ। आधुनिक समयमा नेपालले सुनको उच्च मूल्य राखेको छ। चाडपर्व, विवाह र अन्य महत्त्वपूर्ण सांस्कृतिक कार्यक्रमहरूमा सुन खरिद गरिन्छ र उपहार दिइन्छ। यसलाई विशेष गरी ग्रामीण क्षेत्रमा सुरक्षित लगानी पनि मानिन्छ। मूल रूपमा अमेरिकाको न्युयोर्क एक्सचेन्जको कारोबार दरलाई आधार मानेर सुनको अन्तर्राष्ट्रिय मूल्य लन्डन बुलियन मार्केट एसोसिएसनले निर्धारण गर्ने गर्दछ। लन्डन बुलियन मार्केट एसोसिएसन विश्वव्यापी रूपमा मान्यता प्राप्त संस्था हो, जसले दैनिक रूपमा दुई पटक स्थानीय समय अनुसार बिहानको 10:30 बजे र बेलुकाको 3 बजे सुनको मूल्य निर्धारण गर्दछ, जसलाई एएम फिक्स र पीएम फिक्स भनिन्छ। यो प्रमुख माइनिङ कम्पनीहरू, बैंकहरू र लगानीकर्ताहरूको सहभागितामा निर्धारित हुन्छ। सुनको अन्तर्राष्ट्रिय मूल्य निर्धारणमा मुख्य रूपमा न्युयोर्क, लन्डन, हङकङ र सङ्घाईका प्रमुख बजारहरूले भूमिका खेल्छन्। नेपाली बजारमा हरेक दिन बिदा बाहेक सुनको मूल्य निर्धारण गरिन्छ। नेपालमा सुनको मूल्य निर्धारण गर्ने काम नेपाल सुनचाँदी व्यवसायी महासंघ अन्तर्गतको सुनचाँदी दर निर्धारण समितिले गर्दछ, जसमा 5 जना सदस्य रहेका छन्। हरेक दिन बिहान 11 बजेसम्म नेपाली बजारमा सुनको मूल्य निर्धारण भइसक्छ। नेपालमा न्युयोर्क एक्सचेन्जको कारोबार दरलाई आधार मानेर मूल्य तय हुन्छ।
साथसाथै भारत र दुबईको मूल्य प्रवृत्तिलाई पनि ध्यानमा राखेर मूल्य निर्धारण समितिले भाउ तय गर्ने गर्छ। नेपालमा सुनको मूल्य निर्धारण गर्न सबैभन्दा ठूलो भूमिका अन्तर्राष्ट्रिय बजारमा भइरहेको कारोबारमा भर पर्छ। अन्तर्राष्ट्रिय बजारमा छिनछिनमा सुनको मूल्य परिवर्तन भइरहन्छ। अमेरिकाको न्युयोर्कबाट सुनचाँदी मूल्यको जानकारी गराइरहने Kitco.com, Bloomberg.com, goldprice.com जस्ता अनलाइन हेरेर अन्तर्राष्ट्रिय बजारको मूल्य जानकारी लिने गरिन्छ। तर भारत र दुबईको मूल्य प्रवृत्तिलाई पनि ध्यानमा राखेर मूल्य निर्धारण समितिले भाउ तय गर्छ। महासंघले सुनको सन्दर्भ मूल्य निर्धारण गर्दा अन्तर्राष्ट्रिय बजारमा मूल्यलाई 75% र भारतीय बजारमा मूल्यलाई 25% भार दिन्छ। नेपालमा सुनको मूल्य निर्धारण गर्दा मुख्यतः चारवटा पक्षले भूमिका खेलेका हुन्छन्। पहिलो हो अन्तर्राष्ट्रिय बजार मूल्य, दोस्रो अमेरिकी डलरको विनिमय दर, तेस्रो नेपालको भन्सार महसुल दर र चौथो बैंक र सुन व्यवसायीको नाफा। नेपाली समयअनुसार बिहान 10 बजेको अन्तर्राष्ट्रिय बजारको मूल्यलाई नेपालमा मूल्य निर्धारणको आधार मानिन्छ। सोही सन्दर्भ अन्तर्राष्ट्रिय मूल्यमा सो दिनका लागि राष्ट्र बैंकले तोकेको विदेशी विनिमय दर अर्थात् डलरको मूल्यले गुणन गरिन्छ। यसरी आएको गुणनफलमा प्रति ग्राम सरकारले लिने भन्सार जोडिन्छ। अब त्यो मूल्यमा ह्यान्डलिङ शुल्क अर्थात् सुन आयात गर्दा लाग्ने बिमा लगायतका दायित्व भुक्तानी गर्न जोड्ने र थप मुनाफा जोड्ने गरिन्छ। महासंघले मूल्य तोकेर आफ्नो आधिकारिक site Federation of Gold and Silver Dealers एसोसिएसनमा राखिएको हुन्छ। साधारणतया डलर र सुनको मूल्यबीच विपरीत सम्बन्ध हुन्छ। यसको अर्थ डलरको मूल्य बढ्दा सुनको मूल्य घट्छ र डलरको मूल्य घट्दा सुनको मूल्य बढ्छ। यसको कारण डलरको मजबुतीले सुनको खरिदलाई महँगो बनाउँछ र कमजोरीले सस्तो। सुन प्राय दुबई, स्विजरल्यान्ड र भारतबाट आयात गरिन्छ। नेपालमा सुन आयात गर्ने जिम्मा मुख्यतया वाणिज्य बैंकहरू र केही लाइसेन्स प्राप्त वित्तीय संस्थाहरूले लिन्छन्। यी बैंकहरूलाई नेपाल राष्ट्र बैंकले कोटा प्रदान गर्छ। सुन नेपाल आइपुगेपछि विमानस्थल वा सिमानामा कस्टम क्लियरेन्स प्रक्रियामा जान्छ। यहाँ कस्टम शुल्क तिरेर कानुनी रूपमा सुन भित्राइन्छ। कस्टम क्लियरेन्सपछि सुन होलसेलरहरूलाई पठाइन्छ। यी होलसेलरहरूले ठूलो परिमाणमा सुन किनेर नेपाली बजारमा वितरण गर्छन्। होलसेलरहरूबाट सुन साना व्यवसायी र रिटेलरहरूले किन्छन्। यी रिटेलरहरूले विभिन्न प्रकारका सुनका गहना र वस्तुहरू बनाउँछन् र आफ्नो पसलमा उपभोक्ताहरूलाई बेच्दछन्। नेपालमा तीज, दशैं र विवाहको समय बजारमा सुनको माग प्रतिदिन 50 केजीसम्म पुग्ने अनुमान छ। सामान्य दिनमा पनि सुनको माग दैनिक करिब 30 केजी भएको सुनिन्छ। तर सरकारले बैंकहरूलाई दैनिक 20 किलो मात्र सुनको कोटा तोकेको छ। बजारको माग थेग्न विदेशबाट ठूलो परिमाणमा अवैध सुन भित्रने गरेको छ। सुन किन्दा उपभोक्ता पाइला पाइलामा ठगिने गर्दछन्। सुन खरिद गर्दा उपभोक्ता ठगिने पहिलो नम्बर भने जर्ती हो। सुनका गहना बनाउने क्रममा टुक्रिएर नाश भई जाने सुनलाई जर्ती भनिन्छ। सुनचाँदी व्यवसायी महासंघले निर्धारण गरेको मूल्यमा गहना व्यवसायीले ज्याला र जर्तीका नाममा थप 12 देखि 18% जोडेर मूल्य तोक्छन्। त्यसमा पनि मुनाफा जोडेर बिक्री गर्दा सर्वसाधारणलाई महँगो पर्दछ। कति परिमाणको गहना बनाउँदा कति जर्ती जान्छ भन्ने वैज्ञानिक आधार केही नहुँदा व्यवसायीले आफै जर्ती तय गर्छन्। शिर, नाक, कान, घाँटी, नाडी र औँलामा लगाइने 108 प्रकारका गहनामा जर्ती कटाइन्छ। अहिले प्रचलनमा रहेका गहनामध्ये रानीहार, नेकलेस, मङ्गलसूत्र, चुरा, टप, तिलहरी, औँठी, झुम्का, कण्ठी, शिरफुल, बाला प्रमुख रहेका छन्। गहना बनाए बापत लिने पारिश्रमिकलाई ज्याला भनिन्छ। गहनाको डिजाइन अनुसार ज्याला फरक पर्छ। नेपाली सुनचाँदी व्यवसायी संघले सबैभन्दा कम फुली र मुद्रीमा र बढी रानीहारमा जर्ती कायम गरेको छ। सुन खरिद गर्ने ग्राहकले गहनाको तौलमा जर्तीको रकम अलग्गै थप गर्नुपर्छ वा जर्ती कटाएर कम तौलको गहना लैजानुपर्छ। यो दुवै अवस्थामा ग्राहक ठगीमा पर्छन्।
सुनमा ठगिने अर्को भनेको रसायन हो। सुनका गहना बनाउने क्रममा सुनका टुक्रा जोड्न प्रयोग गरिने रसायनले एकातिर गहनाको तौल बढाएको हुन्छ भने अर्कोतिर सुनको शुद्धता कायम रहँदैन। सुनमा मिसिने रसायनले सुनको शुद्धता घटाउने र तौल बढाउने काम गर्दछ। यस्तो सुनका गहना ग्राहकले बिक्री गर्दा पुनः जर्ती र रसायनका नाममा रकम कटाइन्छ। यसरी सुन खरिद गर्ने ग्राहक सुन किन्दा र बिक्री गर्दा दुवै पटक मर्कामा पर्छन्। शुद्धताका आधारमा सुनको मापन क्यारेटमा गरिन्छ। 24 क्यारेटको सुनलाई सबैभन्दा शुद्ध मानिन्छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार 99.9% शुद्धता रहेको सुनलाई 24 क्यारेट सुन भनिन्छ। नेपालमा यसलाई छापावाला सुन अथवा नम्बरी सुन भनिन्छ। 24 क्यारेटभन्दा तलका सुनमा अन्य धातु मिसाइएको हुन्छ। नेपाली बजारमा 24 क्यारेट वा छापावाल सुनको व्यापार सबैभन्दा बढी हुन्छ र त्यसपछि बजारमा चल्तीका सुन भनेको 18 र 22 क्यारेट हुन्। 22 क्यारेटको सुनमा 91.66% शुद्धता हुन्छ भने 18 क्यारेटको सुनमा 75% शुद्धता हुन्छ। 24 क्यारेटको सुनको घनत्व कम हुने भएकाले यसको तुलनामा 18 र 22 क्यारेटको सुनका गहना आकर्षक डिजाइनमा निर्माण गर्न सकिन्छ। कमलो सुन भएकोले 24 क्यारेटका गहना सजिलै कोरिन र आकार परिवर्तन हुन सक्छ। ज्यादै उज्यालो हुने भएकाले 24 क्यारेटको सुन विदेशमा गहनाका लागि उपयुक्त मानिँदैन। भारतमा 22 क्यारेटको सुन बजारमा बढी प्रचलित छ। अमेरिका र युरोपमा गहनाका लागि 14 क्यारेट सुन सबैभन्दा बढी प्रयोग गरिन्छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार कम्पनीको छाप हानेर अन्तर्राष्ट्रिय सुन उत्पादन कम्पनीबाट नेपालमा भित्रिएको 99.9% शुद्धता रहेको सुनलाई नेपालमा छापावाल सुन भन्ने गरिन्छ। साथै यसलाई 24 क्यारेटको सुन अथवा नम्बरी सुन समेत भन्ने गरिएको छ। नम्बरी सुनको गहना प्रशोधन गरेर बनाइएको सुनलाई तेजाबी सुन भनिन्छ। तेजाबी सुन भने नेपालमा अन्य मुलुकबाट आयात गर्ने गरिँदैन। तेजाबी सुन कम्पनीबाट उत्पादन नगरिएको हुँदा यसमा कम्पनीको छाप हुँदैन। अन्य सुन उत्पादन गर्ने मुलुकमा भने यस्ता छापावाल सुनका गहनालाई सङ्कलन गरेर कम्पनीमा नै प्रशोधन गरेर छापावाल सुन नै निकाल्ने गरिएको छ। तर नेपालमा भने प्रविधिको अभावमा छापावाल सुनको गहना प्रशोधन गरेर छापावाल सुन उत्पादन गर्न सकिँदैन। नेपालमा छापावाल सुनको तुलनामा तेजाबी सुनको मूल्य सस्तो हुन्छ। यी दुई सुनको शुद्धतामा फरक हुने भएकाले मूल्यमा समेत फरक हुन्छ।